त्यति हामी बोन्डिङ मिलेको थिएन हाम्रो काठमाडौँको लागि थिएटरको लागि आउँदाखेरि, तर यहाँसम्म पुग्छु, टप 8सम्म पुग्छु जस्तो पनि लाग्थेन। त्यहाँ पुगेपछि झन् अझ माथि जान मन लाग्दो रहेछ। म नेपाल आइडल बन्छु भनेर पनि नेपाल आइडल आएको त्यही होइन, म त्यही दुईवटा कुराले नै म बाहिरिनु परेको हो जस्तो लाग्छ मलाई। अब सबभन्दा मिलनसार अब हाम्रो पवन दाई हुनुहुन्थ्यो होइन, उहाँको चाहिँ आइडल जित्ने चान्सेस चाहिँ एकदम बढी हुन्छ जस्तो लाग्छ मलाई। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्, घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी र म दिवस गुरागाई। दर्शकवृन्द, यहाँहरूले नेपाल आइडल पक्कै पनि हेरिरहनु भएको छ र हेरिरहनु भएको छ भने मैले भनिरहनु पर्दैन कि अब नेपाल आइडलमा टप 7 गायकहरू, आइडलहरू बाँकी छन्। र मैले भन्न खोजेको के हो भने, यहाँहरूलाई इङ्गित गर्न खोजेको के हो भने, टप 7 मा पर्न सफल हुनु भएन एकजना एकदमै क्युट ह्यान्डसम युवा गायक र उहाँ क्रिसल कँडेल हुनुहुन्छ। उहाँ टप 8बाट बाहिरिनु भयो र आज हामी उहाँसँगै तपाईँहरूलाई भेट गराउनेछौँ, किनभने नेपाल आइडलमा अब क्रिसललाई तपाईँहरूले देख्नुहुने छैन, भेट्नुहुने छैन, हामी देखाउँछौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। क्रिसलजी, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हस्, धन्यवाद।
मलाई पहिलो प्रश्न गर्न मन लागेको के हो भने, टप 8मा पुग्नुभयो र अब आउट हुनुभयो भनौँ न, आउट भन्न त मलाई मन लागेको होइन, त्यही पनि त्यो नेपाल आइडलको मञ्चमा रहनु भएन।
हजुर,
मलाई यो हिसाबमा टप 8मा पुगेको हिसाबमा बधाई दिन मन लागेको, तर त्योभन्दा अगाडिको यात्रा नभएको हुनाले तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई के लाग्छ भने यो समयमा होइन, यो टाइममा मैले अब यतिको मैले सफलता पाउनु नै मेरो लागि एकदम ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ मलाई। सो अब मैले अझ आगामी दिनहरूमा अझ राम्रो गर्दै गएँ भने टप 8 मात्र नभई अरू नेपाल आइडल मात्र नभई होइन, बाहिरी पनि अझ राम्रो गर्न सक्छु जस्तो लाग्छ मलाई होइन।
कन्फिडेन्स चाहिँ बढिया छ।
हजुर,
जस्तो यात्रा जहाँ सकियो नि, नेपाल आइडलसँग सम्बन्धित यात्रा, त्यसपछि के सोच्नुभयो? त्यो बेला के सोच आयो
अब बाहिरिसकेपछि म अब छिटै आफ्नो गीत पनि निकाल्दैछु।
बाहिरिसकेपछि?
अब नेपाल आइडलमा आफ्नो गीतहरू होइन, आगामी एपिसोडमा मेरो गीतै नगुन्जे पनि बजारमा चाहिँ मलाई रुचाउने हुने होइन, मलाई सपोर्ट गरेर टप 8मा ल्याउन हेल्प गर्नुहुने सबैजनाको लागि चाहिँ मैले छिटै गीत पनि रेकर्डिङ गर्दैछु। अनि मलाई बाहिर प्रोग्रामहरूदेखि पनि एकदमै धेरै मायाहरू आइरहेछ। सो त्यही हो।
यो गीत निकाल्ने, एल्बम निकाल्ने टाइपका कुराहरू हामी एकछिनमा गरौँला। सबभन्दा पहिला सुन्न मन लागेको कुरा के हो भने, नेपाल आइडलको त्यो यात्रा कति समय बस्नुभयो तपाईँ
म 2.5 महिना जति।
क्याम्पमा? 2.5 महिना बस्नुभयो।
हजुर,
त्यो 2.5 महिनाको अनुभव बताइदिनु न, कस्तो रह्यो?
पहिला सुरु जाँदा त अब एकदम घर मिस भइरहेको थियो होइन। अब त्यहाँ पुग्दाखेरि चाहिँ हामीसँग त्यति बोन्डिङ मिलेको थिएन। हाम्रो काठमाडौँको लागि थिएटरको लागि आउँदाखेरि हामीसँग 111जना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो थिएटरको लागि। त्यति बेला चाहिँ हामी टोटल्ली अननोन थियौँ एकअर्काको अगाडि। अनि त्यो पछि हाम्रो बिस्तारै फ्रेन्डसिपहरू एकअर्कासँग अनि गुरुसँग बसेर सिक्ने त्यो कुराहरूले हामीलाई एकदमै नजिक बनायो। अनि अहिलेको हामी अब टप 7 टप 8मा आउँदाखेरि चाहिँ हाम्रो दाइ दिदीसँग एकदमै राम्रो बोन्डिङ, एकदमै राम्रो फ्रेन्डसिप भनौँ, एकदमै राम्रो हाम्रो रिलेसन भइसकेको छ होइन। अनि हाम्रो गुरु अनि हामीलाई गाइड गर्ने डिआई सर अनि उहाँहरूसँगको हामीलाई सिकाउने होइन, यसरी गाउनुपर्छ स्टेजमा, यसरी पर्फर्म गर्नुपर्छ भन्ने कुराहरू, त्यही हो।
सिकियो, जे होस् सोचेभन्दा एकदमै राम्रो भयो, त्यो भएर त्यही कन्फिडेन्स आयो, त्यसैको बलमा अब गीत गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो स्थानसम्म आइन्छ भन्ने थियो?
कस्तो हुँदो रहेछ भने म त्यहाँ पुगेपछि हाम्रो आफूलाई जहाँ पुगेँ नि त्योभन्दा बढी जान मन लाग्दो रहेछ। त्यही भएर मलाई त अझ माथि जान मन लाग्थ्यो होइन, अझ माथिसम्म पुग्छु जस्तो पनि लाग्थ्यो।
तर यहाँसम्म पुग्छु, टप 8सम्म पुग्छु जस्तो पनि लाग्थेन। त्यहाँ पुगेपछि झन् अझ माथि जान मन लाग्दो रहेछ। त्यही नै भन्छु म, अब त्यहाँसम्म पुग्छु जस्तो त लाग्थेन मलाई होइन, तर म नेपाल आइडल बन्छु भनेर पनि नेपाल आइडल आएको चाहिँ होइन। मैले आफ्नो क्रिसल कँडेल भनेर यहाँ सम्पूर्णलाई आफ्नो आइडेन्टिटी ले चिनाउँछु भन्ने मान्यताको हिसाबले म नेपाल आइडलमा आएको थिएँ। त्यही हो।
तपाईँलाई के कुराले रोक्यो यो टप 8मै सीमित के कुराले गर्यो? आफ्नो मूल्याङ्कन
मलाई के लाग्छ भने मेरो यो कन्टिन्यू कसरी भएन भने मैले अगाडिको एपिसोडहरू गइसकेको एपिसोडहरूमा मेरो दाइ दिदीहरूभन्दा मैले केही विक पर्फर्मेन्सहरू पनि दिएँ कि होइन। अनि त्यो पछि मैले दर्शकहरूको माया पाउँदा पाउँदा पनि अलिकति त्यही फ्राइडे त्यही दिन मात्र अलिकति कम भएर त्यही दुईवटा कुराले नै म बाहिरिनु परेको हो जस्तो लाग्छ मलाई।
आफ्नै कारणले,
हजुर, आफ्नै कारणले भन्नु पर्यो।
त्यो अरू कोही कारण छैन।
कोही कारण छैन भन्दा पनि अब मेरो पनि केही गल्ती थियो होइन। अनि त्योपछि अब दर्शकहरूको माया हामीप्रति कति चाहिँ हुन्छ भन्ने कुराहरू पनि आउँछ त्यहाँ। सो दुइटै भनौँ।
जजहरूको
जजेसहरूको 50% हुन्छ होइन। अब जजेस र भोटिङ 50-50 हुन्छ। अनि जजेसले त्यति बेला नि मलाई अलि कमै दिनुभयो होला होइन। अनि त्यो पछि मलाई माया पनि अलिक त्यति बेला कमै आयो होला।
जसो तिनजना जजहरूमा तपाईँलाई कसले कम दियो होला भोट, मत कसले कम, के अरे नम्बर कसले कम दियो?
त्यो त मलाई
तपाईँको अड्कल, तपाईँलाई कसले माया गर्थ्यो एकदमै धेरै माया कसले गर्थ्यो तिनजना मध्ये?
माया त माया मलाई अब म कान्छो भएर होइन सबैले माया गर्नुहुन्थ्यो। जजेस म बल्ल 18 लागेँ।
कान्छो भन्नाले कति वर्ष?
अब आइडलको कन्टेस्टेन्ट मध्येमा म अलिक कान्छो नै थिएँ। अनि कान्छो भएर होला दाइ दिदीहरूले नि होइन गीतमा सिकाउँदाखेरि एकदम माया गर्नुहुन्थ्यो। जजेसबाट पनि त्यत्तिकै माया पाएको थिएँ मैले, उत्तिकै माया लाग्थ्यो मलाई होइन।
जस्तो तिनजना जज मध्ये तपाईँलाई सबभन्दा माया गर्ने जज को?
अब इन्दिरा म्यामले नि मलाई भाइ भन्नुहुन्थ्यो होइन, एकदम माया गर्नुहुन्थ्यो। अनि अब हाम्रो न्यु सरले नि एकदमै माया गर्नुहुन्थ्यो, यस्तो यस्तो गर्नुपर्छ आगामी एपिसोडहरूमा यस्तो यस्तो गाउनुपर्छ भन्नुहुन्थ्यो। अनि हाम्रो काली सरले नि एकदमै इन्करेज गर्नुहुन्थ्यो। अब माया भने अब त्यस्तो अब आमा बाबाले कति माया कसले धेरै माया गर्नुहुन्छ भन्ने कुरा तपाईँ सोध्नुभयो, त्यस्तै क्वेसन आयो।
त्यसो भए यस्तो चाहिँ भनिदिनु न त, तिनजना जजहरू को कस्तो हुनुहुँदो रहेछ?
हजुर
माया गर्ने पनि तरिका हुन्थ्यो होला नि त, जस्तो कसले कसरी माया गर्नुहुन्थ्यो त्यो आधारमा त तपाईँले यी जजहरू यस्तो यस्तो यो स्वभावका जजहरू भन्ने त्यस्तो होला नि।
हजुर। माया चाहिँ मलाई इन्दिरा म्यामले चाहिँ अब एकदम भाइ भनेर होइन सबैको अगाडि माया गर्नुहुन्थ्यो। अनि स्टेज बाहिर पनि एकदमै माया होइन अब सानो भनेर एकदम माया गर्नुहुन्थ्यो।
अब त्यो जो तपाईँहरू 8जना बाँकी हुनुहुन्थ्यो, त्यो 8जना मध्ये अब 7जना त्यहाँ छन् होइन, त्यो 7जना चाहिँ को कस्ता छन्?
हजुर।
एकदम मनपर्ने चाहिँ को हुन्?
अब
मनपर्ने भनेको यो गायकी होइन कि मित्रताको हिसाबमा पहिला कुरा गरौँ त, 7जना को कस्ता छन्?
हजुर, मित्र पहिला सुरु नेपाल आइडल आउनुभन्दा अगाडि त हामी सबै अननोनै थियौँ होइन। के लाग्छ भने अब मलाई माया गर्नुहुन्छ अनि मैले पनि रेस्पेक्ट गर्छु दाइ दिदीहरूलाई। अनि अब अमित दाई भयो, अमित बराल, अनि विक्रम दाई, सुमित दाई, रवि दाई उस्तै राम्रो हुनुहुन्छ। पवन दाईले झन् पवन दाई र अमित दाई झन् मेरो रुममेट हुनुहुन्थ्यो। अनि उहाँहरूले पनि मलाई एकदम माया गर्नुहुन्थ्यो। अनि दिदीहरू त अब हामी त्यति घुलमिल नभए पनि होइन मलाई अब बिरामी भएको बेला अब केयर एकदमै केयर गर्नुहुन्थ्यो दिदीहरूले। त्यही हो, त्यही कुराहरू हुन्।
सबभन्दा मिल्ने चाहिँ को हुनुहुन्थ्यो? मिलनसार, आफ्नो कुरा राख्ने।
अब सबभन्दा मिलनसार अब हाम्रो पवन दाई हुनुहुन्थ्यो होइन, अमित दाई अब कस्तो हुँदो रहेछ भने अब रुममेट पनि हुनुहुन्थ्यो होइन। अनि अब 24 घन्टा सँगै भएपछि अनि कुराहरू सेयर पनि गर्न सकिँदो रहेछ राम्रोसँग, त्यही हो।
तपाईँलाई समग्र मूल्याङ्कन गर्दा नेपाल आइडलले तपाईँलाई के दियो?
अब नेपाल आइडलमा त म होइन आफूलाई चिनाउँछु भनेर आएको हो होइन। अब म नेपाल आइडल पहिला कस्तो थिएँ भने गीतमा रुचि राख्थेँ, गीत गाउँथेँ पनि, अब बाहिर कस्तो गाइन्थ्यो त्यसलाई नै कपी गर्न खोज्थेँ। तर नेपाल आइडल आएपछि चाहिँ कस्तो भयो भने म नेपाल आइडल आउनुभन्दा अगाडि त्यहाँ 3 महिना जति चाहिँ सङ्गीत सिक्छु भनेर होइन इन्स्टिच्युटमा गएको थिएँ। अनि अब नेपाल आइडल आएपछि चाहिँ अब त्यहाँ हुने सङ्गीतमा लाग्ने ताल सुर होइन, अनि यो तालहरू कति मात्राको हुन्छ होइन, यो सबै हामीले गाउने मात्र नभइकन त्यो नलेज पनि होइन, यो म्युजिकको विषयमा यो नलेज पनि मैले एकदमै निहालेर हेर्नु पाएको छु। त्यही कुराहरू मैले नेपाल आइडलबाट पाएको छु। मैले दर्शकहरूको माया पनि एकदमै अपार पाएको छु होइन। अनि मैले अब सङ्गीतमा गरिने टेक्निक्सहरू भनौँ, अब टेक्निक्सहरू अब गुरुले सिकाउनु भएकोहरू, यो सबै कुराहरू मैले नेपाल आइडलबाट सिक्न पाएको छु।
धेरै कुरा पाउनुभयो होइन, गुमाउनु पनि भयो केही नेपाल आइडलमा आएर?
हजुर।
गुमे जस्तो त्यस्तो केही फिल भएको छ?
गुमाउनु भन्दा नि मैले केही पाएको छु जस्तो चाहिँ लाग्छ होइन मलाई बढी चाहिँ। मैले अब नेपाल आइडलभित्र बस्दाखेरि चाहिँ मैले गुमाउनु भन्दा नि एकदम मिस गरिरहेको थिएँ होइन, बाहिरको फ्यामिलीहरूलाई, आफ्नो रिलेटिभ्सहरूलाई एकदम मिस गरिरहेको थिएँ। अनि अब त्यहीँ बस्दा बस्दा बोर पनि भइन्थ्यो, अनि त्यसपछि घुम्न गइन्थ्यो। त्यही हो। त्यो
दुःख लागेको क्षण छ त्यो बिचमा, त्यो 2.5 महिनामा
दुःख लागेको क्षण चाहिँ अब म अरू दाइ दिदीहरू बाहिरिँदा चाहिँ एकदमै दुःख लाग्दो रहेछ। अनि किनकि हामी छोडेर जाँदा अब किनकि हामी अब त्यत्रो मिलेर बसिरहेको हुन्छौँ होइन, अब त्यत्रो अब खानेकुराहरू पनि एकदम सेयर गर्ने, कुराहरू पनि एकदम सेयर गर्ने हुन्छ हाम्रो।
छोडेर जाँदा?
अनि अब त्यत्तिकै होइन बाहिरिनु पर्दा चाहिँ अलिक दुःख लाग्दो रहेछ।
अब एउटा यो भविष्यवाणी टाइपको को हुन्छ होला नेपाल आइडल?
नेपाल आइडल अब अडिसनदेखि नै होइन हाम्रो सातैजना दाइ दिदीहरूले हाम्रो जजेसहरूलाई इम्प्रेस पार्दै आइरहनु भएको छ। अनि अहिलेसम्म नि एकदमै रेस्पेक्टहरू पर्फर्मेन्सहरू पाइरहनु भएको छ। अनि मलाई त के लाग्छ भने अब जसले पनि नेपाल आइडल जिते पनि होइन, हामी यो सबैजना नै विनर हौँ जस्तो लाग्छ।
जस्तो दर्शकहरूले पनि अड्कल गर्न थालिसकेका छन्, अब यो हुन्छ होला नेपाल आइडल भनेर होइन, त्यसमा पनि टप 3मा यो पर्छ होला अथवा टप 5मा यो पर्छ होला, त्यो किसिमको एउटा क्यालकुलेसन के तपाईँलाई के लाग्छ? तपाईँ जस्तो त्यहीँ भित्रै बस्या, सबै कुरो थाहा भएको, जजको सोच होइन, तिनीहरूको चाहिँ प्रतिभा त्यो सबै थाहा भएको हुनाले भन्न के कसरी सकिन्छ टप 3मा को टप 3 हुनसक्छ होला?
हजुर। अब सबैजना आफआफ्नो जनरामा आफआफै एकदमै बेस्ट हुनुहुन्छ होइन। अब हाम्रो अडियन्सहरूले उहाँहरूलाई गर्ने माया चाहिँ कतिको हुन्छ होइन, त्यही अनुसारै हाम्रो टप हाम्रो नेपाल आइडल हुन्छ जस्तो लाग्छ। मैले अब यसो विचार गर्दा पनि कसलाई चाहिँ छान्ने जस्तो टाइपको हुन्छ क्या म, किनकि उहाँहरू सबै उत्कृष्ट हुनुहुन्छ।
अनि के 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 हिसाबमा छानिँदो रहेछ नेपाल आइडल? तपाईँलाई त्यस्तो ज्ञान भयो होला नि, जस्तो मैले त देख्दा तपाईँ नेपाल आइडल हुनुहुन्छ जस्तो मलाई लाग्थ्यो पनि, किन भन्दाखेरि क्युट, सबैले क्युट क्युट भनिरहेका, अब स्वर पनि राम्रो, सबै हिसाबमा चाहिँ एउटा पर्फेक्ट युवा देख्थेँ, अथवा तपाईँ आउट हुनुभयो होइन। खास नेपाल आइडल हुनलाई के के चाहिँदो रहेछ?
नेपाल आइडल हुनको लागि पहिलो सुरु हामीमा आफैमा होइन ट्यालेन्ट चाहिँ चाहिँदो रहेछ। अब हामी आफैमा सक्सेस म्युजिक सङ्गीतप्रति अलि हाम्रो लगाव होइन अझ धेरै नै छ भने, अनि त्यो पछि हामीलाई गर्ने माया अडियन्सले गर्ने माया हामीमा अझै धेरै छ भने अनि उहाँको चाहिँ आइडल जित्ने चान्सेस चाहिँ एकदम बढी हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ, अब यो हिसाबमा हेर्दाखेरि त्यो तिनजना सम्भावित तिनजना को हुन्? मैले एकजना मात्रै भनिनँ, ल तिनजना
अब त्यो त म भन्नै सक्दिनँ।
होइन, त्यो यो हुनसक्छ भन्ने एउटा मूल्याङ्कन हुन्छ नि त,
अब विक्रम दाई पनि एकदम राम्रो हुनुहुन्छ होइन, अब सुमित दाई हुनुहुन्छ त्यस्तै, अब रवि दाई झन् त्यत्तिकै राम्रो हुनुहुन्छ, पवन दाई झन् अब होइन आफ्नो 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 जनरमा अब एकदमै राम्रो हुनुहुन्छ। अब त्यो अब लक होइन, आफ्नो आफ्नो लक जस्तो लाग्छ मलाई त। अब के भन्नु अब तिनजना त
त्यो एउटा क्यालकुलेसनको कुरा हो। तपाईँलाई भित्रबाट चाहिँ को भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब भइदिए त अब कस्तो सबैजना राम्रो हुनुहुन्छ होइन, भइदिए त म सबैजनामा एकजना हुने कम्पिटिसन हो होइन, सबैजना बाहिर नै पर्छ हप्तैपछि, उहाँहरू आफैमा सक्षम हुनुहुन्छ होइन, आफ्नो नाम आइडेन्टिटी राख्नु भएको छ। अनि उहाँहरू त्यही बाहिर पनि उहाँ दुःख त दुःख मान्नुपर्ने केही रिजन छ जस्तो लाग्दैन मलाई, किनकि उहाँ सबैजना हामी सबैजना नै विनर हौँ जस्तो लाग्छ, तर कम्पिटिसन हो, एकजना हो होइन विनर त। के भन्नु अब एकजना।
अब जस्तो दर्शकलाई तपाईँको भावी योजना बताइदिनु पर्ने हुन्छ, त्योभन्दा अगाडि चाहिँ एउटा गीत गाएर सुनाइदिनु पर्ने हुन्छ, तपाईँलाई सबभन्दा मन परेको गीत।
एक कोहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। एक कोहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। सपनीमा त्यति गाढा विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि। तिमीले त होइन तिम्रा भएकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्।
त्यसो एउटा गीत गाइदिनु भन्ने बित्तिकै यो गीत कसरी छान्नुभयो तपाईँले?
यो गीत एकदम लोकप्रिय छ होइन, अब सबैको मुखमा झुन्डिने गीत हो यो होइन, किनकि यो यसमा बच्चु उहाँको स्वर होइन एकदम झल्किन्छ होइन यो गीतमा।
बच्चु कैलाशको स्वर।
अब तिमीले त होइन तिम्रा भाकाहरूले, यो सबै भाकाहरू अब उहाँको हुन्छ नि त।
यो गीत सुनेपछि फेरि मलाई अर्को पनि एउटा गाइदिनु भयो हुन्थ्यो जस्तो लाग्यो कि। त्यो धादिङको गीत गाउनुभएको थियो नि,
घुम्तिनेर लेट भए सानोमा।
तिनीहरूले त्यो कमन गीत हो, तर पनि तपाईँ धादिङको भएको हुनाले
धादिङ जिल्ला बैरेनी आएको, धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
तपाईँ मिलन दाईलाई डेलिकेट भनेर नारायण गोपालको एउटा गीत त भन्दाखेरि एकदम रुनु भएको थियो नि, किन रुनु भएको?
हजुर, त्यो अब
के सिचुएसन थियो त्यस्तो?
त्यति बेला के थियो भने अब मलाई पनि होइन कुनै बेला त्यस्तै सिचुएसन आएको थियो कि अब मलाई पहिल्यैदेखि रुचि सङ्गीतमा, अब मैले कुनै एक दुई वर्ष अगाडि नै मैले एउटा प्रोग्राममा जान लाग्दाखेरि मेरो स्वरले साथ मलाई त्यति बेला दिएको थिएन। त्यो पीडा मलाई एकदमै याद आयो क्या उहाँको देखेर। अनि उहाँले जुन ट्राई गर्नुभयो नि त्यो नि उहाँको त्यही ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अनि मलाई के लाग्छ भने एउटा कलाकारले आफ्नो पर्फर्मेन्स दिन पाएन भने होइन त्यो जतिको पीडा अरू के हुन्छ जस्तो लाग्छ मलाई। सो मैले चाहिँ उहाँलाई नै डेडिकेट गरेर होइन गीत गाएको।
अब चाहिँ तपाईँको कसरी यात्रा कसरी अगाडि बढ्छ?
अब मलाई यहाँहरूको एकदमै माया र साथ अझै पनि छ। यसलाई म एकदम मनदेखि नै हृदयदेखि नै मलाई टप एटसम्मको यात्रामा सफल गराइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। अनि आगामी दिनहरूमा नि यहाँहरूकै साथ चाहिने भएकोले अझै मायाको अपेक्षा पनि गर्छु। अनि आगामी दिनहरूमा मैले आफ्नो एल्बम्सहरू होइन गीतहरू निकाल्ने कोसिस गरिरहेको छु। अनि पक्कै पनि सफल प्रोसेसमै छ होइन, लिरिक्सहरू अब रेडी भइरहेछ होइन।
तयारी भइरहेछ कि के हिसाबको कोसिस?
अब मेरो अब स्वर अब छिटै राम्रै हुन्छ होला। अनि मलाई बाहिरदेखि होइन मलाई एकदमै मायाहरू आइरहेछ प्रोग्रामको लागि। त्यही हो।
यो गीतबाट बिदा गरिदिनु न त, एउटा दुई लाइन गीत गाएर, कुनै गीत गाएर उहाँहरूको लागि
जहाँ छन् बुद्धका आँखा।
हुन्छ।
माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्म भूमिश्च स्वर्गदपि गरीयसी जहाँ छन् बुद्धका आँखा।
धन्यवाद, स्टुडियोसम्म आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, मनोकाङ्क्षा पुरा हुँदै गरून्।
धन्यवाद। मेरो पनि केही भावनाहरू होइन, मलाई पोख्न मन लागिरहेको केही कुराहरू यहाँहरूको माझ राख्न यति मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।